हामी नेपालीहरूलाई चाहिँ बाहिरका मान्छेले के सोच्दा रहेछन् भन्दाखेरि यो सानो देशको हो र यिनीहरूको पास कुनै पनि क्यापेसिटी, बल, पावर केही पनि हुँदैन र हामीले चाहिँ यिनीहरूलाई सजिलैसँग हराउन सक्छौँ र जित्न सक्छौँ भनेर चाहिँ उनीहरूले सोच्दा रहेछन् क्या, जे चिजमा पनि। जस्तै अस्ति अस्ट्रेलियन फाइटरले चाहिँ जुन हाम्रो नेपालको बारेमा चाहिँ जुन रबिन्द्र ढाटको बारेमा चाहिँ जति पनि होइन अब टिका टिप्पणीहरू गरिरहे होइन, पुरै अब जितेकै जस्तै गरे होइन। अब त्यो त खेल हेर्नै बाँकी छ। र जस्तै आज फेरि जुन अब कोरियन इन्डियन फाइटरले चाहिँ जुन भन्नुभएको रहेछ कि उहाँ पनि अब सेमिफाइनलमा चाहिँ भिड्दै हुनुहुँदो रहेछ नि त। अनि अब रबिन्द्रले पनि जित्नुहुन्छ र अनि मैले पनि जित्छु र अनि अहिले चाहिँ यस्तो खतरा दिन्छु कि यस्तो खतरा पर्फर्मेन्स दिन्छु कि जुन अब इतिहासको पलट्नेवाला हुँ भनेर भन्नुहुन्छ कि यसको मतलब चाहिँ पहिला चाहिँ म हारेको छु जसरी गरियो, तर अहिले चाहिँ म जसरी भए पनि उहाँलाई चाहिँ जित्छु नै भनेर चाहिँ उहाँले सोचिराख्नु भएको छ। अब पहिला चाहिँ अब उहाँलाई चाहिँ धुलो चटाएको भन्ने तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। अनि कतिपयजनाले चाहिँ अस्ट्रेलियन फाइटर, अस्ट्रेलियाको होइन न्युजिल्यान्डको भन्नुहुन्छ, तर उहाँ चाहिँ अब अस्ट्रेलियाबाट फाइटर गर्दै हुनुहुन्छ होइन, त्यस कारणले गर्दा अस्ट्रेलिया भनिरहेको हो मैले पनि होइन। अनि जुन अस्ट्रेलिया भर्सेस नेपाल अनि जापान भर्सेस इन्डियाको चाहिँ सेमिफाइनलको चाहिँ फाइट हुँदै रहेछ। अनि धेरैजनाले चाहिँ यो फाइट चाहिँ कहिले हो भनेर सोधिराख्नु भएको छ भने अगस्तको 28मा चाहिँ यो फाइट हुँदैछ। तपाईँ हाम्रो साथ सपोर्ट चाहिँ हाम्रो रबिन्द्र ढाटलाई फुल्ली हुनुपर्छ र अझै टाइम छ। तर रबिन्द्र ढाट धेरै बोल्नुहुन्न, तर गोर्खालीको छोरो पक्कै पनि एकचोटि जितेकोलाई जित्न चाहिँ पक्कै पनि दिनुहुन्न भन्ने कुरो भरिपूर्ण आशा छ है त। सबैजनाले चाहिँ धेरै सेयर गर्नुहोला।